भक्त महानुभावहरू, हजुरहरू सबैलाई हार्दिक नमस्कार छ। असाध्यै प्रेमले युक्त भएको पुरुषोत्तम मासको कथा मलमास पनि हुन्न भन्न हुन्न भनिएको छ। त्यस्तो परम सुन्दर पवित्र भगवानको गाथा भएको कथा यो पावन महिना हजुर हामीले 13 अध्यायसम्मका कथा हिजो सुन्यौँ। आज यहाँहरूलाई 14 अध्यायका कथामा प्रवेश गराउँदैछु। आउनुहोस्, 14 अध्यायको कथा श्रवणपूर्वक मङ्गलाचरण गरौँ। मङ्गलाचरण गरिसकेपछि कथामा प्रवेश गरौँ। ओम महात्माको कथा लिएर यहाँहरूका बीचमा उपस्थित भएका छौँ। आउनुहोस्, मङ्गलाचरण गरौँ, त्यस पछाडि कथामा प्रवेश गरौँला। श्रीमत चन्दन चर्चितो जलबपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरतु दुरितं गौरी चरण पङ्कजम्। अविरल मद जल निभं भ्रमरकुलानिकसेवित कपोलं अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे तम परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो सिद्ध गजानन भगवान को जय, गौरी शंकर भगवान को जय, गणेश जी महाराज को जय, पुरुषोत्तम भगवान को जय, दुर्गा भगवती को जय, सूर्यनारायण भगवान को जय। अथ चतुर्दश अध्याय। भगवान नारायणले नारदजीलाई बद्री विशालका धाममा दृढधनमा नाम गरेका राजाको कथा सुनाइरहनु भएको छ। यही कथा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई, यही कथा कृष्णले पञ्चपाण्डवलाई र यही कथा हजुरहरूका बीचमा मैले हजुरहरूलाई सुनाइरहेको छु। अथ चिन्तातुरस्यास्यं गृहं वाल्मीकि राययौ यो रामचरितं दिव्यं चकार परमाद्भुतम। भगवान रामको चरित्र जस्तो असाध्यै सुन्दर ग्रन्थ लेख्ने वाल्मीकि ऋषि एकचोटि दृढधनमा नाम गरेका राजाका नजिकै दरबारमा आइपुग्नुभयो। यहाँ 14 अध्यायका कथामा त उहाँलाई देखिसकेपछि भक्तिपूर्वक दण्डवत साक्षात दण्डवत प्रणाम गरेर दृढधनमा नाम गरेका राजाले स्वागत गर्दा हुनुभयो, हातहरू धोइदिनु भयो, आसनमा बसाल्नुभयो। दृढधन्वाले भन्न थाल्नुभयो, हे ऋषिवर, हे गुरुवर, म असाध्यै कृतार्थ भएको छु। अद्य मे सफलं जन्म यद्यार्थे दिगत प्रभु, श्रुतं मे सफलं जातं यद भवान्छी यद भवान् अक्षि गोचर। प्रभु, मैले कुन शब्दले हजुरको यो वर्णन गरौँ? आज जन्मेको सफल भयो, मेरा पितृहरू खुसी भए, म असाध्यै आभारी छु हजुर मेरो दर्शन दिन मेरो दरबारमा आइपुग्नुभयो। भगवानले भन्नुहुन्छ यहाँ नारदजीलाई, नारायणले इत्युक्त्वा मुनिशार्दूलं वीरराम सभूपति वाल्मीकि र पितम दृष्ट्वा राजानं विनयान्वितम। अब राजा दृढधन्वाका अघिल्तिर यहाँ वाल्मीकि ऋषि बोल्न थाल्नुभयो, हे राजा, असाध्यै राम्रो तरिकाले स्वागत गर्नुभयो र हजुरले मनमा चिन्ता पनि छ भन्नुभयो। त्यो चिन्ताको विषय म तपाईँलाई दूर गर्दैछु। आज केही कुरा छ भने सोधिहाल्नुहोस्।
भवदीय पदाम्भोज कृपया मे सुखं सदा परन्ते को महद् विद्वान सन्देहो हृदय मम। प्रभु दृढधन्वामा राजाले यो वाल्मीकि ऋषिको कुरा सुनेर भन्नुहुन्छ, प्रभु अरू सबै कुरा सुख सुविधा, छोरा छोरीहरू, वैभव सम्पत्ति, ऐश्वर्य सबै कुछ मसँग छ, प्रजाहरू खुसी छन्, तर मेरो मनमा एउटा सन्देह छ। एकपटक म जङ्गल गएँ, शिकार खेल्न जाँदै त एउटा मृगलाई बाण हाने, त्यो मृग भाग्यो। म गएर प्यासी भएर जल पिउँदै थिएँ। बरको वृक्ष मुनि बस्दा एउटा सुगाले मलाई अहिलेको सुख सुविधा भोगिरहेका छौ, तर तत्त्व चिन्ता गरेनौ भने पछि के गरौला, यो संसारबाट कसरी तरौला भनेर कहाँ गयो गयो पत्ता लागेन। प्रभु त्यो कुरो मेरो हृदयमा बसेको छ। प्रभु यसको संशय, यो मेरो मनमा भएको पीडा कसरी जान्छ, हजुरले यो तत्त्व चिन्तन बताइदिनु पर्यो। त यो कुरा सुनेर श्री वाल्मीकिले भन्न थाल्नुभयो, शृणु भूपति शार्दूल प्राग्जन्म चरितम तव पुनराजन्मनि राजेन्द्र भवद्रविण देश जह। हेर, यो संसारमा सुख सुविधाहरू, धन सम्पत्ति, वैभव, छोराछोरी अनि इष्टमित्र देवपित्रहरू सबै हुनका लागि यो जन्म र परजन्ममा सही गरेको हुनुपर्छ। दुवै जन्मका कर्महरूको फल सही भयो भने सुख सुविधा र मनमा अमन चयन प्राप्त हुन्छ। म तिमीलाई तिम्रो पूर्व जन्मको कथा सुनाउँछु। यो जन्मको कृपाले तिमीले प्राप्त गरेका होइनौ। पूर्व जन्ममा तिमी कुनै द्रविड देशको सुदेव नाम गरेको एउटा असाध्यै धार्मिक व्यक्ति थियौ। हेर है, ब्राह्मण थियौ तिमी, सुविधाख्य नाम गरेको सुदेव नाम गरेका कोही ब्राह्मण थियौ। ती ब्राह्मण कस्ता थियो भन्दा धर्मात्मी, सत्यवादी, जे छ त्यसैमा सन्तोष गर्ने, असाध्यै परम पवित्र त्यस किसिमको चिन्तन र शास्त्र चिन्तन गर्ने सुदेव नाम गरेका तिमी पूर्वजन्मका ब्राह्मण थियौ। र तिम्री पूर्वजन्ममा गौतमी नाम गरेकी पत्नी पनि थिइन्, असाध्यै सुन्दरी, र गौतमकै छोरी भएकी हुनाले असाध्यै तिमीलाई सेवा पनि गर्दथिन्, पतिव्रता थिइन्। र एकपटक के भयो भने एकदासन संविष्ट सेव्यमान सुखान्तया उवाच वचनम विप्रो विषण्डो गदगदाक्षरम। ती सुदेवले गौतमी आफ्नी पत्नीलाई भन्न थाले, हेर परम सुन्दरी, हामीलाई सबै कुछ मिलेको छ, तर सन्तान नभएका कारणले, छोरा नभएका कारणले असाध्यै पीडा भइरहेको छ। तम प्राप्य परम पुत्रम जीवित मम निष्फलम। छोरो नभएपछि त यो बाँचेको सार के भयो र? यो लोक र परलोक त्यसले सुधार्दैन। पुमनाम नाम गरेको पुत्र त नरक तार्नका लागि पुत्र चाहिन्छ, हामीले त्यो प्राप्त गर्न सकेनौँ। त्यसो भएर म असाध्यै पीडामा छु र मेरो मन असाध्यै दुखित छ। यो कुरा सुनेर गौतमीले आफ्नो सुदेवलाई सम्झाउन थालिन् पतिलाई, हे प्रभु, सबै कुरा तत्त्व चिन्तन गर्न जानेका मामा प्राणेश्वरो ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम भवद्विदा भगवता नैव मुह्यन्ति सूरय। असाध्यै भगवानको तत्त्व चिन्तन जानेका हजुरले कस्तो सामान्य कुरा गर्नुहुन्छ। हेर्नुहोस्, कथम पुत्रै सुखावाप्तिर ज्ञानीन तव व्रत, छोरा प्राप्ति गरेर केही सुख प्राप्ति हुन्छ भनेर तपाईँले बुझ्नु भएको छ र? पहिला एकचोटि चित्रकेतु नाम गरेका राजा छोरो प्राप्त गरिन भनेर हजारौँ पत्नी विवाह गरे, अनि छोरो पाएपछि ती पत्नीहरूले नै त्यो जेठीको छोरो मारिदिए। कति पीडा भयो तपाईँलाई थाहा छ? हेर्नुहोस्, अब त्यही तरिकाले हे प्रभु, त्यसो भएर कुनै पनि कसैले पनि छोरा प्राप्त गरेर सुख भएको थाहा पाइएको छैन। बरु हजुरले धर्मपत्नी वचस्तेयं श्रुत्वा विप्रशिरोमणि, बरु हजुरले भगवान प्राप्तिका लागि भगवानको ध्यान गर्नुभयो भने मलाई पनि र हजुरलाई पनि त्यसबाट लाभ मिल्छ, बरु हामी त्यही अनुसारले जाउँ भनेर अब बताउँदै गएकी छिन्। कपिलदेव नाम गरेका एकचोटि सांख्य शास्त्रका कर्दमका छोराहरू हुनुभयो र उहाँले असाध्यै भगवत चिन्तनका लागि श्रेष्ठ बाटो बताएर आमा र बाबाको उद्धार गर्नुभएको थियो। त्यही तरिकाले हजुर हामी पनि ताम्रपर्णी नाम गरेको किनारमा जाउँ र त्यहाँ गएर भगवानको ध्यान गरौँ। यस्तो कुरा धर्मपत्नीको कुरा सुनेर ताम्रपर्णी नाम गरेका नदीका किनारमा ती सुदेव र उनकी पत्नी जाँदा भएर ठुलो तपस्यामा बस्दा भए र कति तपस्या गरे भन्नुहुन्छ भने 4000 वर्षसम्म तपस्या गर्दा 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 असाध्यै त्यसको तरिकाले भगवान त्यहाँ खुसी हुनुभयो। प्रादुर्बभूव तरसा गरुडो परिसंस्थित र त्यो पावन क्षेत्रमा सुदेव र ती गौतमीको अघिल्तिर त भगवान स्वयं नारायण गरुडमा चढेर सवारी हुँदा हुनुभयो। त यो कथा भगवान नारायणले नारदजीलाई बद्रीविशालमा भन्नुहुन्छ, तम दृष्ट्वा नवजलदो पमम मुरारिम दौर्दण्ड जगद वनमक्ष चतुर्भि सलक्ष्यम मुदित मुखम सुदेव शर्मा साष्टाङ्गम नतिम करुण मुदा मुकुन्दम। भगवानलाई देखेर गरुडमाथि चढेका साक्षात परब्रह्म परमात्मा नारायणलाई देखेर चतुर्बाहुले युक्त भएका मेघको जस्तो श्याम वर्ण मोर मरेको दैत्यलाई मारेका भगवानलाई देखेर ती सुदेव र गौतमीले उठेर साष्टाङ्ग दण्डवत गर्दै हुनुहुन्छ भन्ने समनको चरित्र पुरा गर्दा यो बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम महात्म्यको 14 अध्यायको कथा यहाँ पुरा गरियो। हरये नमः। भक्त महानुभावहरू, यो 14 अध्यायका कथामा दृढधनमा नाम गरेका राजाका उपरमा यो सुगाले तिमीले तत्त्व चिन्ता नगरे कसरी पार हुन्छौ भनेर बताइदिएपछि त्यहाँ उनी चिन्ताले बसिरहँदा त्यहाँ वाल्मीकि नाम गरेका ऋषि आउनुभयो। वाल्मीकि ऋषिले यो दृढधनवाको पूर्वजन्म तिमी सुदेव र गौतमी नाम गरेका पति पत्नी थियौ, ब्राह्मण र ब्राह्मणी थियौ। छोरो नपाएका कारणले पीडा भएर तिमीहरूले भगवानको ध्यान आराधना गरेका थियौ र भगवान तिमीहरूका अघिल्तिर 4000 वर्ष तपस्या गर्दा आउनुभएको थियो भनेर सार कथा 14 अध्यायमा पुरा गराउनुभयो। हरे नमः। अब कथा सकियो भक्त महानुभावहरू, अब प्रार्थना गरौँ। उपनयतो मंगलम वा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण ग्रहण। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति यत्र यत्र चतुर्धार कथा प्रसंग। काले वर्षतु पर्जन्यो पृथिवी सस्यशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शतदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देवैस्तवै वेदैः सङ्गपदाक्रमोपनिषदिर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शशिकुसुमो समेयकान्तिर् यमुना कुलकदम्ब मूलवर्तीर् नवगोप विभो विलासशाले वनमाले वितनोतु मंगलम नः। भक्त महानुभावहरू, आजको कथा पुरा गरियो। भोलि फेरि यहाँहरूका बीचमा उपस्थित हुन्छौँ। हर हर महादेव, जय पुरुषोत्तम भगवान, जय श्री राधे।